दक्षिण एसियामा दुईटा ठूला राष्ट्रको बीचमा पर्ने नेपाल एउटा सानो देश हो। विश्वकै 93औं ठूलो देश नेपाल वास्तवमा कति शक्तिशाली छ त? आजको भिडियोमा नेपालको सैन्य शक्ति, आर्थिक शक्ति र अन्य विषयहरूमा चर्चा गर्नेछौँ। आउनुहोस्, बिना ढिला नगरी सुरु गरौँ आजको यो भिडियो। क्षेत्रफलको कुरा गर्ने हो भने 1,47,516 वर्ग किलोमिटर रहेको नेपाल विश्वकै 93औं ठूलो देशमा पर्छ। 3 करोडको वरिपरि जनसङ्ख्या भएको नेपाल जनसङ्ख्याको आधारमा विश्वकै 49औं ठूलो देश हो। पुरै विश्वको 0.37% जनसङ्ख्या नेपालमा रहेको छ। कुनै पनि देशको जनसङ्ख्याले देशको आर्थिक र अन्य क्षेत्रमाहरूमा धेरै मद्दत पुर्याइरहेका हुन्छन्। बङ्गलादेशकै कुरा गर्ने हो भने बङ्गलादेशको क्षेत्रफल करिब करिब नेपाल समानै छ, तर जनसङ्ख्या करिब 18 करोडको वरिपरि रहेको छ। अहिले वर्तमान अवस्थामा बङ्गलादेश आर्थिक र सैन्य क्षेत्रमा नेपालभन्दा निकै अगाडि रहेको छ। ग्लोबल फायर पावर जुन हरेक वर्ष अमेरिकाले प्रतिवेदन निकाल्ने गर्छ, त्यसका अनुसार नेपाल 140 देशमध्ये 119औं स्थानमा रहेको छ, जहाँ अमेरिका, रुस र चीन पहिलो, दोस्रो र तेस्रो स्थानमा रहेका छन्। नेपालले आफ्नो बजेटको जम्मा 1% मात्र डिफेन्समा खर्च गर्ने गर्छ। हाम्रो छिमेकी देश भारतले करिब 12% र चीनले करिब 7.7% आफ्नो बजेटको खर्च गर्ने गर्छन्। भारतले करिब नेपालको जिडिपी अर्थात् कुल गृहस्थ उत्पादनको दोब्बर रकम सुरक्षा बजेटलाई छुट्याउने गर्छ र चीनले करिब नेपालको कुल गृहस्थ उत्पादन अर्थात् जिडिपीको 8 गुणा बेसी खर्च गर्ने गर्छ। कुनै पनि देशलाई शक्तिशाली देखाउने र बनाउने अर्को मुख्य आधार भनेको जिडिपी अर्थात् कुल गृहस्थ उत्पादन हो र त्यो देशको कमाइ पनि एउटा मुख्य आधार रहन्छ। नेपालको कुल गृहस्थ उत्पादन करिब 34 बिलियन अमेरिकी डलर रहेको छ, जुन चाहिँ 196औं देशमध्ये नेपाल 97औं स्थानमा आउँछ। नेपाल जस्तो देश जहाँ 40% भन्दा पनि बेसी मान्छेहरू युवा रहेका छन् र यस्तो देशको कुल गृहस्थ उत्पादन निकै कम हुनु भनेको निकै नै दयालाग्दो स्थिति हो। यहाँ भिडियो हेर्ने दर्शकबिनहरूको मनमा प्रश्न आउन सक्छ, नेपाल सरकारले किन धेरै हात हतियार किनेर अथवा बनाएर शक्तिशाली हुँदैन भनेर। अहिलेको हाल वर्तमान अवस्थामा नेपालमा एउटा पनि फाइटर प्लेन छैन। एउटा आधुनिक फाइटर प्लेनको मूल्य करिब 500 करोड र त्योभन्दा पनि माथि रहने गर्छ, जुन नेपाल जस्तो देशले उपभोग गर्न सक्दैन र हाल समयमा यसको खाँचो नेपाललाई पनि छैन। त्यसैले नेपाल सरकारले रोड, खानेपानी, बिजुली, शिक्षा र पर्यटक क्षेत्रहरूलाई विकास गर्नेतिर जोड दिने गर्छ। नेपालको परिवेशमा हेर्ने हो भने सैन्य शक्ति बढाउने, हतियार किन्ने भन्दा पनि ग्रामीण क्षेत्रमा खानेपानी, बिजुली, रोड पुर्याउन धेरै आवश्यक देखिन्छ। नेपाल सरकारले हात हतियार बढी किन्न लाग्यो भने देशमा सजिलै रूपमा नराम्रो मान्छेहरूको हातमा हतियार पर्न सक्छ, जसले अपराधलाई अझ धेरै निम्ताउने काम गर्छ। हाल समयमा नेपाललाई बलियो पार्न विकास र आर्थिक क्षेत्रमा राम्रो वृद्धि दरको आवश्यक देखिन्छ। अमेरिका र विश्व रिपोर्टको अनुसार कुनै पनि राष्ट्रलाई बलियो बनाउन राम्रो नेतृत्व गर्ने सरकार, राम्रो आर्थिक प्रभाव, राम्रो राजनीतिक प्रभाव, बलियो अन्तर्राष्ट्रिय गठबन्धन र बलियो सैन्य गठबन्धनको आवश्यक रहन्छ भनिएको छ। हाल वर्तमान अवस्थामा नेपालमा राम्रो नेतृत्व गर्ने सरकार र उच्च आर्थिक वृद्धि दरको आवश्यक देखिन्छ। विश्वको 28औं गरिब देशको सूचीमा पर्ने नेपालले यी सैन्य हतियार किन्ने अवस्थामा छैन र बनाउनका लागि पनि लगानीको आवश्यक पर्छ, जुन दक्ष जनशक्ति र आर्थिक अभाव भएको देशमा यस्तो हुन कठिन देखिन्छ। दर्शकबिन, नेपाललाई बलियो बनाउन के गर्नु पर्ला? कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त आजलाई यति नै। फेरि अर्को भिडियोसँग उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते।